देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हाम्रो फिकुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश प्रमुख एमएनओडीजीको मिनु पुन मगरज्यू। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
जय मङ्गल, जय मूलवासी। धन्यवाद सर।
तपाईँ पछिल्लो समय राजनीति क्षेत्रमा एकदम व्यापक रूपमा सक्रिय भएर लागिरहनु भएको छ। यसै सन्दर्भमा चाहिँ तपाईँ एउटा मगर समुदायको भएर पनि एउटा मङ्गोल मुक्तिको निमित्त, मूलवासीको मुक्तिको निमित्त अगाडि बढिरहनु भएको छ। तर यसैलाई चाहिँ तपाईँको कटाक्ष गर्दै तपाईँकै समुदायको जो चाहिँ कल्पना मगरजीले पछिल्लो समयमा चाहिँ मिडियामा हामी मगरहरू चाहिँ हिन्दू हो, मङ्गोल होइन भन्ने प्रतिक्रियाहरू, अभिव्यक्तिहरू दिइराखेको छ। यस विषयमा चाहिँ तपाईँले कतिको जानकारी छ? के साँच्चीकै मगर समुदायहरू हिन्दू नै हो त? यस विषयमा चाहिँ के छ? तपाईँले चाहिँ प्रष्ट रूपमा तपाईँको समुदायको विषयमा भनिदिनु पर्यो।
धन्यवाद। विशेष गरेर म पनि मगर समुदायबाट बिलोङ्स गर्ने भएको हुनाले जन्मले म मगर भएको कारणले गर्दाखेरि मैले आफूले जानेको र मैले आफूले अहिलेसम्म रिसर्च गरे अनुसार चाहिँ मगरहरू हिन्दू होइन।
होइन, पक्का हो?
विशेष गरेर एकदम 100%।
100%।
अब कसरी भने यो नेपालमा त ब्राह्मणहरू 1495 मात्र नेपाल भित्रिछ होइन।
हो हो
अनि उनीहरू आफू आउँदाखेरि हिन्दू शास्त्रलाई सँगसँगै लिएर आएको छ होइन, शास्त्र र संस्कारलाई हो।
हो हो
अनि यिनीहरूले चाहिँ विशेष गरेर म मगर समुदायबाट बिलोङ्स गर्छु।
हो
मैले जन्मसिद्ध मगरहरूले चाहिँ के गर्थे भन्ने कुराहरू चाहिँ थोरै मेरो रिसर्च अनुसार चाहिँ म केही कुराहरू बताउन चाहन्छु। मगरहरू चाहिँ कल्पना मगरले चाहिँ हिन्दू हो भनेर दाबी गर्नुभएको छ।
हो
र त्यो दाबी कसरी गर्नुभएको छ भने जस्तै फल्ना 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 मन्दिरमा चाहिँ मगर पुजारीहरू छ भनेर चाहिँ उहाँले चाहिँ त्यसकारण चाहिँ हामी मगरहरू हिन्दू हौँ भनेर चाहिँ उहाँले दाबी गर्नुभएको छ होइन।
हो हो
अब पहिला कुरा त कल्पनाजीलाई म आफ्नो हिस्ट्रीहरू पढ्नको लागि अनुरोध गर्न चाहन्छु होइन।
तपाईँको अनुरोध।
पहिला हामी मगरहरू को हौँ भन्ने कुरा। अनि उहाँले भन्नुभयो जस्तै हामी चाहिँ मङ्गोल होइन मगर हौ भन्नुभएको छ होइन।
हो
मङ्गोल र मगरमा फरक कुरा हो। मगर भनेको समुदायको नाम हो, मङ्गोल भनेको वर्णको नाम हो होइन।
हो
विश्वमा 3 वर्णको मान्छे मात्र छ र त्यसमध्येको चाहिँ हामी मङ्गोल वर्णको मान्छे हौँ।
हो ए
कल्पना मगरलाई नेपालदेखि बाहिर जाँदाखेरि कल्पना मगर भनेर चिन्दैन क्या।
हो
यो कुन मान्छे हो, कुन थरको मान्छे हो अथवा चाहिँ कुन यो चाहिँ कुन वर्णको मान्छे हो भन्यो भने उसलाई अब कल्पनालाई चाहिँ मङ्गोल वर्णको मान्छे हो भनेर चिन्छ होइन।
हो
जस्तै फर इक्जाम्पल उहाँ चाहिँ विदेशतिर जानुभयो होइन भने उहाँ कुनै पनि केसमा पर्नुभयो मानौ होइन भने त्यहाँ कल्पना मगर भनेर उहाँलाई चिन्दैन क्या।
हो चिन्दैन
उहाँलाई नेपाली मात्र भनेर पनि चिन्दैन क्या। उहाँलाई कसरी चिन्छ त भन्दाखेरि कल्पना मगर भनेको लाइक
चिन्दैन चिन्दैन। पिपुल।
एसियन पिपुल होइन, मङ्गोलाइट राइट।
हो
अनि उहाँलाई चाहिँ अर्को कुरा कसरी चिन्छ भने सिज फ्रम the Nepal भनेर चिन्छ क्या होइन।
हो हो
त्यसकारण चाहिँ कल्पना मगरलाई चाहिँ पहिला कुरा आफ्नो इतिहास पढ्नको लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा कल्पना मगरलाई चाहिँ म यो स्पष्ट गर्न चाहन्छु कि यो हिन्दू धर्म भनेको हाम्रो यो जो ब्राह्मणहरू हुनुहुन्छ अहिले नेपालको बाहुनहरू सिधा रूपमा भन्दा उहाँहरूले चाहिँ लिएर आएको धर्म हो होइन।
हो ए
सिन्धु घाटीबाट अब हिन्दू बनाएर लिएर आयो नेपालमा होइन र। अनि उहाँहरू जम्मा नेपालमा 1495 मात्र आएको छ होइन।
हो
त्योभन्दा अगाडि हामी यहाँ छौँ होइन। त्योभन्दा अगाडि त हामी प्रकृति पूजक छौँ होइन र।
हो
हामी बुद्धलाई मान्छौँ होइन।
हो
बुद्ध भनेको फेरि कुनै भगवान होइन, बुद्ध भनेको एउटा दर्शन हो, उहाँको एउटा उहाँ चाहिँ विचार हो, त्यसलाई हामी मान्छौँ, प्रकृतिलाई मान्छौँ हामी होइन र।
होइन विचार। हो
अनि त्यसकारण चाहिँ हामीले त्यही भएर त्यो माईको थान भनेको पनि छ नि, जस्तो यो अहिले मनोकामना मन्दिर बनायो होइन, उहाँले त्यो मनोकामना मन्दिरको पनि इक्जाम्पल दिनुभएको छ, त्यो माईको थान हो।
हो हो
माईको थान भनेको त्यो मगर समुदायसँग बिलोङ्स हुन्छ क्या माई भन्ने कुरा, मगरहरूले पूजा गर्छ।
मगर समुदायको। हो त्यो हिन्दूको मन्दिर होइन भन्ने कुरो देखियो।
त्यो त्यो मन्दिरै होइन, थान हो।
हो, ए थान।
थान बोल्छ क्या,
मन्दिर पछि हिन्दूकरण गरियो।
थानलाई चाहिँ मन्दिर बनाएको क्या मगरहरूले चाहिँ थानमा पूजा गर्छ।
मन्दिर ओ भने त्यो मगरको थान भएको कारण मगर पुजारी भयो।
थान भनेको कस्तो हुन्छ भने जस्तै रुखका हाँगाहरू काटिन्छ अथवा चाहिँ त्यो रुखको जरामा सम्भव भयो भने रुखको जरामा पूजा हुन्छ। यदि त्यहाँ चाहिँ अलिकति रुखको जराहरू अलि नहुने ठाउँमा चाहिँ के अरे रुखहरू अलिकति नहुने ठाउँमा पूजा गर्नु पर्यो भने त्यो रुखको हाँगाहरू काटिन्छ अनि त्यसमा थानमा त्यो रुखको हाँगालाई चाहिँ थान बनाएर अनि पूजा गर्ने चलन छ क्या। त्यसलाई माईको थान, माई भन्छ क्या, त्यो माईको पूजा गरेको भन्छ, मगरहरूले गर्छ त्यो विशेष गरेर होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो जति पनि उहाँले भन्नुभएको छ नि त्यो फल्ना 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 ठाउँमा चाहिँ मगर पुजारीहरू छ भनेर, त्यो भनेको कस्तो भने त्यहाँ चाहिँ पहिला माइथान थियो होइन, त्यो माइथानमा पुजारी मगरै हुन्छ होइन।
हो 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 ए
अनि त्यो माइथानको पुजारी मगरै हुने भएको हुनाले चाहिँ त्यो जो हिन्दूकरण भयो नि पछि त्यो माइथानलाई चाहिँ नाम चाहिँ हिन्दूकरण गरियो, मन्दिर बनाइयो हो, अनि नाम पनि फेर्यो, जस्तै मनोकामना मन्दिर होइन, बागलुङको भगवती मन्दिर होइन, अब त्यस्ता त अब के के थुप्रो छ होइन।
हो गरियो बनाइयो हो हो हो
अनि यसरी चाहिँ थानहरूलाई चाहिँ अब मन्दिर बनाइयो। अनि त्यसपछि
जसरी अहिले तपाईँको मुकुमलुङलाई चाहिँ पाथिभरा बनाएको जस्तै।
बनाएको जस्तै जस्तै मुकुलुङमा पनि त त्यहाँ बाहुन पुजारी थिएन नि त पहिला हो, लिम्बू पुजारी थिए होइन, अहिले फेरि बाहुन पुजारी त्यहाँ गयो हो।
हो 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 हो
त्यसरी नै चाहिँ पछि गयो, तर फेरि त्यहाँ लिम्बू पुजारी पनि हुनुहुन्छ होइन, हो।
ए
त्यस्तै गरेर त्यसरी चाहिँ थानलाई मन्दिर बनाइएको होइन। र चाहिँ अधिकांश थानहरूमा चाहिँ फेरि पछि के गरेको छ, त्यहाँ बाहुन पुजारीहरू प्रवेश गराएर चाहिँ त्यहाँ अब चाहिँ देउताको नाममा लुट्ने धन्दा चलेको छ होइन। मन्दिरमा त कुनै भगवान हुँदैन, हुन्छ र?
हो
त्यहाँ त ढुङ्गा हुन्छ, त्यहाँ चाहिँ मूर्ति हुन्छ, मूर्ति त बोल्दैन, ढुङ्गा पनि बोल्दैन होइन।
बोल्दैन बोल्दैन बोल्दैन।
त्यसकारण चाहिँ मगरहरूले त्यो ढुङ्गा मूर्ति पुज्दैन, विशेष गरेर प्रकृतिलाई पुज्छ।
हो हो
प्रकृति भनेको माई हो, माईको थान बोल्छ होइन।
हो।
त्यसकारण चाहिँ यो कल्पना मगरजीलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु कि हजुरले चाहिँ एकचोटि तपाईँ सायद धेरै नै पढे लेखेको मभन्दा विज्ञ हुनुहुन्छ होला, तर यो विषयमा फेरि हजुरलाई पुनः अध्ययन गर्नको लागि चाहिँ अनुरोध गर्छु म चाहिँ।
अब म फेरि के भन्न चाहन्छु भने जसरी तपाईँको मुकुमलुङमा चाहिँ पाथिभरा हुनु हुँदैन, यो मुकुमलुङै हुनुपर्छ भने त्यहाँको मूलवासीहरू, त्यहाँको स्थानीय रैथाने जो चाहिँ प्रकृतिसँगै भएका त्यहाँको रैथानेहरूले चाहिँ तपाईँ आन्दोलन गरिरहनु भएको छ। उहाँले आफ्नो इतिहासलाई चाहिँ फिर्ता लिनको लागि हो। अब त्यो जुन कल्पना मगरले भनेको मन्दिरहरू त सबै त्यो मगर समुदायहरूको रहेछ, आखिर पुजारीहरू पनि मगर रहेछ। अब तपाईँहरूले अब यसले पनि अब तपाईँहरूले आफ्नो चाहिँ मगर समुदायको चाहिँ एउटा माइथानमा त त्यसले हिन्दूकरण हुनबाट बचाउनु पर्यो। अब यो अभियान पनि चलाउनु पर्यो। के छ तपाईँले यो अभियान चलाउनु पर्छ पर्दैन?
यो चाहिँ यस्तो छ, विशेष गरेर यो मगरहरूको त सर्वस्व लुटेको छ नि, मगरहरूको राज्य लुटेको छ होइन।
ए अँ
मगरहरूको भाषा अहिले चाहिँ तपाईँको यो बागलुङतिर जानुभयो भने भाषा बोल्दैन, किनभने त्यहाँ चाहिँ त्यहाँको राजाहरूलाई चाहिँ आफ्नो भाषा बोल्यो भने 4 पैसा जरिमाना तिर्नु पर्थ्यो अरे होइन।
बोल्दैन। अँ ए 4 पैसा तिर्नु पर्यो।
त्यो सबै चाहिँ हिन्दूकरण भयो क्या त्यहाँको मगरहरू। विशेष गरेर नेपालको इतिहासमा चाहिँ गुरुङ र मगर भनेको यो चाहिँ शाह राजाहरूले चाहिँ धेरै प्रयोग गरेको छ क्या, र दुरुपयोग गरेको छ होइन।
ओ
यहाँको गुरुङ र मगरहरूलाई सबैभन्दा पहिला कब्जा गरेको छ। अनि त्यसपछि गुरुङ र मगरहरूलाई चाहिँ उनीहरूको राज्य चाहिँ फैलाउने, ठुलो बनाउने भन्ने उनीहरूलाई चाहिँ त्यो किसिमको ब्ल्याकमेलिङ गरेर उनीहरूलाई चाहिँ यो पूर्वको राई लिम्बूहरूलाई पनि हान्ने होइन, यो पूर्वको राई लिम्बूलाई आक्रमण गर्ने त हाम्रो गुरुङ मगरहरू पश्चिमको होइन।
ए हो हो
यसरी चाहिँ आफ्नै चाहिँ मङ्गोलहरूलाई आफ्नै दाजुभाइलाई चाहिँ हान्ने होइन, मार्ने काट्ने त्यसरी चाहिँ भिराइदिएको छ क्या।
समुदाय समुदाय बीच।
यो तपाईँको नेपालको इतिहासमा यो शाह राजाहरू छ नि, यो शाह राजाहरू आफै लडेकै होइन क्या, यो लडेकै होइन, यिनीहरूले जितेकै होइन।
हो हो
जितेको त के हो भन्दाखेरि हाम्रो गुरुङ मगरहरूलाई यिनीहरूले चाहिँ ब्ल्याकमेलिङ गर्यो, आफ्नो पक्षमा पार्यो, आफ्नो पक्षमा लडाउन सफल भयो र यो देशको सम्पूर्ण भूभागलाई चाहिँ एक ठाउँ लिन सफल भयो क्या।
हो हो
र त्यसपछि के गर्यो त भन्दाखेरि मगरहरूलाई सबभन्दा पहिला मगर र गुरुङलाई हिन्दूकरण गर्यो। हिन्दूकरण गरिसकेपछि मगरको चाहिँ के हुन्छ, अहिले गोत्र हुन्छ। गोत्र त मगरको त खास त हुँदैन होइन, गोत्र भनेको त बाहुनहरूको हुन्छ होइन।
हो हो हो
मगर त काशी गोत्र, जस्तै म मगर हो, म पुन मगर हो होइन।
हो।
मलाई चाहिँ त कुन गोत्र भन्यो भने मैले भन्छु काशी गोत्रको भन्छु क्या म चाहिँ। अनि म काशी गोत्रको कसरी भएँ होइन, म काशीबाट आएकै होइन त म कसरी काशी गोत्र हुन्छ?
बाहुनले चाहिँ त्यो काशी गोत्र भन्ने
त्यो चाहिँ फेक गोत्र दियो क्या हाम्रो मान्छेलाई चाहिँ, हिन्दूकरण गर्यो अनि गोत्र दियो, आफ्नो गोत्र चाहिँ के के नाम भन्न मन लाग्छ त्यो गोत्र दियो होइन, फेक गोत्र दियो, त्यसरी चाहिँ दियो।
हिन्दूकरण गरेर त्यस्तो मगरलाई त्यो त्यसरी विभाजन गरिदियो।
अनि त्यसपछि तपाईँको भाषा बोल्यो भने 4 पैसा जरिमाना दिनुपर्ने त्यो नियम बनाइदियो। अनि बाध्य भएर चाहिँ आफ्नो भाषा बिर्सेर यो खस भाषा बोल्न थाल्यो मान्छेहरू होइन,
आमामा। ओ अब मगर भाषा बोल्दैन।
मगर भाषा बोलेन। अब पूजाआजा पनि अब त्यही हिसाबले गर्न थाल्यो होइन।
हो
अब त्यस्तो। अनि अब तपाईँको यता यो हाम्रोतिर चाहिँ अब विशेष गरेर अब मेरो आफ्नै इतिहास भनौँ न, मैले चाहिँ यो टिचरमा चाहिँ मैले नाम निकालेँ लोकसेवामा।
हो
लोकसेवामा नाम निकाल्दाखेरि चाहिँ यो लिखितमा नाम निकालेपछि लास्टमा ओरल हुँदो रहेछ होइन। अनि म ओरलको इक्जाम दिन जाँदाखेरि मलाई चाहिँ एउटा क्वेसन के दियो भन्दाखेरि एउटा टपिक दियो। यो टपिकमा चाहिँ स्टुडेन्ट, फर इक्जाम्पल हामी स्टुडेन्ट, तपाईँ टिचर भयो, तपाईँले चाहिँ हामीलाई पढाउनु पर्यो भने होइन।
हो
अनि मैले पढाइदिएँ। पढाउँदाखेरि के भन्यो त भन्दाखेरि अशुद्ध बोल्यो भनेर भन्यो क्या मलाई चाहिँ होइन, अशुद्ध बोल्यो भने।
ए
अनि मलाई अशुद्ध बोलिस् भनेर चाहिँ त्यहाँनिर चाहिँ मलाई उतिखेर कम्प्लेन गरिहाल्यो होइन। अनि मलाई त्यो 100% थाहा भयो कि मेरो नाम निस्किन्न भनेर होइन। त्यसपछि मैले त्यहाँभित्र के गरेँ भने, यदि म तपाईँको भाषामा शुद्ध कसरी बोल्छु, यदि तपाईँको भाषामा शुद्ध बोल्नुपर्छ भने तपाईँले पनि मेरो भाषा तपाईँ शुद्ध पनि बोल्नु परेन, तपाईँ धेरै पनि बोल्नु परेन होइन, एक लाइन बोलेर तपाईँले सुनाउनुहोस् होइन। मेरो आफ्नो भाषा छ, म तपाईँको भाषा म कसरी शुद्ध बोल्न सक्छु?
हो
मैले त्यति बेला त्यहाँ त्यो प्रश्न गरेँ। प्रति प्रश्न गर्दाखेरि मलाई त्यो गार्ड हुन्छ नि बाहिर, त्यो गार्डले चाहिँ मलाई गार्डलाई बोलाएर मलाई तानेर बाहिर निकालेको छ क्या होइन।
ए त्यस्तो क्षण पनि भयो तपाईँको।
त्यो छेड मेरो मलाई घटेको छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ यो हाम्रो मान्छेहरू जस्तो हामी अशुद्ध कसरी बोल्छ भने हाम्रोतिर भाषा त बोल्दैन, मैले अघि नै भनिसकेँ होइन।
अँ
तर पनि त्यो लवाजहरू छ नि, सबै मगरको लवाज छ क्या, त्यो भाषाको लवाजहरू छ क्या।
अँ ओ
र त्यहाँ चाहिँ अब त्यहाँको मगरहरू चाहिँ मगर भाषा बोल्थे भन्ने कुरा पनि इभिडेन्सहरू पनि छ। जस्तै मेरो गाउँ म जन्मेको ठाउँमा चाहिँ यो फर्सी भन्छ नि, फर्सीलाई फर्सी भन्नै जान्दैन क्या म, हामीले त पछि सिकेको, कबली नै भन्छ त्यो मगर भाषा, त्यो कबली भन्ने होइन।
हो हो अँ ओ
अनि त्यसपछि तपाईँको यो ब्लाउज भन्न जान्दैन, ब्लुज भन्छ हो। अनि चाहिँ तपाईँको मै भन्न जान्दैन, गोरस भन्छ त्यसलाई होइन। यो त मगर भाषा हो।
ए अँ
धेरै इभिडेन्सहरू छ होइन भाषाको। अब जस्तै दागदी भन्ने ठाउँ छ, दागदी भनेको त्यो दी भनेको त पानी हो होइन, चिसो पानी बग्ने ठाउँ होइन, त्यस्तो त्यस्तोहरू छ, त्यो ठाउँको नामहरू पनि छ।
हो
अनि त्यसपछि त्यो देउरालीहरू छ, अब त्यो हाम्रो मान्छेहरूले देउरालीमा पूजा गर्छ हो।
हो
अनि देउराली भनेको त त्यो रुखमा अब त्यो जस्तो बच्चा जन्मिसकेपछि नयाँ बच्चालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पहिलोचोटि लाँदाखेरि चाहिँ त्यो ध्वजा बाँध्दै बाँध्दै हिँड्ने क्या देउरालीलाई होइन, त्यो चलन थियो।
हो
अहिले त्यो चलन पनि हरायो होइन। बिस्तारै बिस्तारै सबै हिन्दूकरण भयो, मान्छेहरू सबै त्यो छोडेर मन्दिरतिर दौडिन थाल्यो क्या।
अँ
एउटा फेसन पनि, एउटा फेसनको रूपमा पनि आयो यो हिन्दू होइन, हिन्दूकरण मान्छेहरू त्यसरी भयो।
अँ
अनि अर्को कुरा चाहिँ यो मगरहरू चाहिँ हिन्दू होइन भन्ने अर्को प्रमाण के छ भन्दाखेरि मेरो गाउँमा चाहिँ मगरहरूले सिन्दुर लगाउँदैन, बिहामा सिन्दुर पोते लगाउँदैन।
ओ लगाउँदैन, त्यसबाट पनि प्रमाणित हुन्छ।
हाम्रो त्यहाँबाट पनि प्रमाणित हुन्छ। हामीले चाहिँ सिन्दुर पोते हामीलाई अनिवार्य छैन, त्यो उसमा अनिवार्य होइन, हामी लाउँदै लाउँदैन क्या।
ओ ल अब अन्तिममा तपाईँले भनिदिनु पर्यो, अब समुदाय, अब तपाईँको समुदाय अब हिन्दू होइन भनेपछि अब बुद्धिस्टहरू हुने भयो, प्रकृति पूजाहरू हुने भयो होइन, विशेष गरी सबैभन्दा के मान्नुहुन्छ तपाईँहरू?
विशेष गरेर के मानिन्छ भन्दा त अब हिन्दू अघि भने नि हामी हिन्दूकरण भइसकेको छ, हिन्दू नै मान्छ नि होइन।
ए अँ
तर म चाहिँ जब मैले चाहिँ आफूलाई यो चाहिँ बच्चा बेलामा जुन बेला मलाई राजनीति भन्ने नै थाहा थिएन त्यति बेलादेखि नै त्यो गाउँमा छुवाछुत देखेर क्या, जस्तै कमिने आमाहरू आउँछ नि त हाम्रो घरमा होइन, हाम्रो घरभित्र पस्न नहुने है उहाँहरू।
ओ ओ अँ अँ
अनि उहाँहरूको घर गएर हामीले खान नहुने, अनि फेरि बाहुनको घरमा गएर फेरि हामी पस्न नहुने, बाहुनहरू हाम्रो घर आएर खान नहुने, खायो भने पनि फेरि भुटेको पोलेको खानु हुने र त्यहाँ तारेको खानु हुने र अरू खाना नहुने र होइन।
ए।
यो यावत कुराहरू देख्दाखेरि मलाई अचम्म लाग्थ्यो क्या सानोमा बच्चाको बेला, यो के होला, यो कसले बनाएको होला, आखिर मान्छे मान्छे किन एउटै हुन नसकेको होइन। अनि म त्यस्तो त्यस्तो कुराहरूले चाहिँ एकदम मलाई त्यो कुरा खेल्थेँ क्या बच्चैदेखि। जब मैले यो पछि यो मैले कक्षा 5 कक्षामा पढ्ने बेलामा म नेपाल विद्यार्थी सङ्घ कसरी भयो भनेर एउटा पत्रिकामा मैले पत्रिका पढेँ। विद्यार्थी सङ्घमा आबद्ध हुन है, म कक्षा 5 मा पढ्थेँ त्यति बेला।
ए।
म त्यसपछि मैले चाहिँ त्यो विद्यार्थी सङ्घमा मैले 10 क्लास पढ्ने बेलासम्म मैले काम गरेँ। म त्यति बेला क्षेत्रीय सचिव थिएँ, त्यति बेला क्षेत्रीय भन्ने पनि हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ पछि चाहिँ यो जिल्ला अधिवेशन हुँदाखेरि चाहिँ फेरि अब हाम्रो त जिल्लामा आउने पालो थियो होइन।
ल।
त्यति बेला चाहिँ रातभरि त्यहाँ बाहुनबाद मैले फर्स्ट टाइम देखेको त्यहाँ कि त्यति बेला चाहिँ रातभरि बाहुनहरू चाहिँ झगडा गरे है, यो बन्ने कि त्यो बन्ने कि, को अध्यक्ष बन्ने को सचिव बन्ने भन्ने बारेमा झगडा गरे है।
ओ। ए। हो।
अनि गरिसके पछाडि चाहिँ एउटा यमेन्द्र घटी मगर भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ मभन्दा 5-7 वर्षले सिनियर हुनुहुन्थ्यो। उहाँलाई म गुरु मान्थेँ, उहाँले धेरै कुराहरू सिकाउनुहुन्थ्यो क्या। अनि मैले चाहिँ उहाँलाई भने तपाईँले पनि एउटा कुनै पोस्टमा बस्नुपर्छ भने उहाँ त कहाँ कहाँ पछाडि रहेछ होइन, त्यत्रो ट्यालेन्ट मान्छे त, त्यो त त्यहाँनिर मगरहरूको त त्यो चान्सै नहुँदो रहेछ क्या, अनि त्यो ठाउँै नहुने रहेछ।
ए। ठाउँै नहुने।
अनि त्यो भइसके पछाडि अनि मैले यो त यस्तो रहेछ। अनि त्यसपछि पछि के भने त्यति बेला चाहिँ उस पनि थियो, यो माओवादी भर्खर जन्मेको थियो। अनि जन्मे त्यति बेला चाहिँ के भयो भन्दाखेरि त्यो हाम्रो त्यो अधिवेशनको समापन हुँदै थियो, लास्ट डे थियो। अनि ल त्यो चाहिँ त्यति बेला हटियामा थियो अधिवेशन चाहिँ। अनि ल हरिचौरबाट चाहिँ, हरिचौरभन्दा अलि माथि छ, 51-52 जना माओवादीहरू चाहिँ पुरा हात हतियारसहित यहाँ आक्रमण गर्न आउँदैछ यो कार्यक्रमलाई भन्ने त्यहाँ खबर आयो कता कताबाट होइन। त्यति बेला फोनको सिस्टम थिएन।
हो।
अनि त्यतिखेर चाहिँ के भन्यो भन्दाखेरि अब हामी चाहिँ छिटो छिटो कार्यक्रम सकेर हामी चाहिँ सबै यहाँबाट सेटल भइसक्नुपर्छ आफ्नो आफ्नो ठाउँमा होइन। अनि चाहिँ यदि त्यो कार्यक्रम सक्दा नसक्दै इनकेस त्यस्तो भइहाल्यो भने चाहिँ हामी भिड्नु पऱ्यो, त भिड्नुको विकल्प त थिएन त्यहाँ होइन। अनि त्यसको लागि के गर्यो त भन्दा कमान्डिङ चाहिँ फेरि हामीलाई दियो क्या होइन। अनि कमान्डिङ हामीलाई दियो, अब फेरि हामी लड्न नसक्ने मान्छे पनि थिएन फेरि, किन हामी खेलाडी पनि थियौँ होइन, गाउँघरमा काम गरेको मान्छे अलिकति भइहाल्छ होइन, अब खेलेको पनि भयो। अनि त्यसले गर्दाखेरि हामी भिड्न नसक्ने भन्ने त थिएन, तर त्यसले चाहिँ साइकोलोजीको असर चाहिँ मलाई पार्यो क्या होइन। यिनीहरू चाहिँ भिड्ने बेला हामीले अगाडि पार्छ। अनि हिजो त फेरि रातभरि फेरि को अध्यक्ष को सदस्य होइन को सचिव बस्ने भनेर फेरि रातभरि उनीहरू आफू आफू झगडा गर्छ।
पदको लागि चाहिँ मरिमेटी गर्ने उनीहरू।
भनेपछि यो बाहुनवाद त यहाँ त्यहाँनिर त्यसले चाहिँ अलिकति मेरो मेन्टल्ली चाहिँ असर पार्यो। अनि यो यति नै कुराहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ यो राजनीति चाहिँ मैले छोडेँ पछि। अनि कलेजमा आइसके पछाडि मैले राजनीति पढेँ, तर मैले राजनीति गरिनँ। र यो पहिलोचोटि म त्यो राजनीति ब्रेक गरिसकेपछि म पहिलोचोटि एमएनओडिजिजीबाटै मैले चाहिँ राजनीति सुरु गरेँ। तर खास योभन्दा अगाडि चाहिँ 70 सालतिर मेरो आफ्नै ससुरा छविन्द्र गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ एमएनओको सक्रिय नेता, केन्द्रीय नेता पनि हुनुहुन्छ ताप्लेजुङ होइन। उहाँले चाहिँ मलाई सदस्यता बनाउनु भएको थियो। अनि पहिलोचोटि गोपाल गुरुङको बारेमा सुनेको चाहिँ मैले मेरो आफ्नो ससुराबाट हो होइन। र पछि चाहिँ रिसर्च गर्दै जाँदाखेरि चाहिँ मैले यो श्रीनिवास आचार्यले चाहिँ जो एमएनओले चाहिँ गोली हानो भनेर जो एउटा प्रभुकाण्ड मचायो नि, गोलीकाण्ड, त्यसपछि चाहिँ मलाई होइन यो बाहुनहरू त साँच्चै किन यसो गर्छ, यिनीहरूलाई चाहिँ डिस्पोज गर्नै पर्छ होइन।
हो।
यिनीहरूको जो एउटा फेक मान्छेहरूलाई चाहिँ भ्रम फिजाउने जो कुराहरू छ, स्क्यान्डलहरू छ, यसलाई चाहिँ डिस्पोज गर्नै पर्छ भन्ने चाहिँ मनमा सोच आएर चाहिँ मैले चाहिँ यो खास यो सङ्गठनमा आबद्ध भएको।
अब अन्तिममा तपाईँले भनिदिनु, अब के यो मगर समुदायलाई अब हिन्दूकरणबाट मुक्त गराउन सम्भव होला त?
त्यो त सम्भव हुन्छ।
किनभने अहिले अधिकांश मगरहरू विज्ञ भइसकेको छ हैन। जस्तै अब मैले त टोटल्ली हिन्दू छोडिसकेँ हैन, बिस्तारै बिस्तारै छोड्छ सबैजनाले, बिस्तारै पहिलाको भन्दा कम भएको छ।
पहिलेभन्दा कम भएको छ।
र अब सक्नेले झट्टै छोडिहाल्छ के अरे हैन, अब नसक्नेले बिस्तारै छोड्छ, बुझ्दै जान्छ, छोड्दै जान्छ बिस्तारै।
ल हस्, धन्यवाद हजुरलाई।
Thank you, धन्यवाद।